नमस्ते गाइज, स्वागत छ है मेरो नयाँ भिडियोमा तपाईँहरूलाई। आज पनि यसो घुम्न गइँदैछ है। तपाईँहरूलाई घुम्ने ठाउँ चाहिँ भर्जिनिया वाटर भन्ने ठाउँमा, त्यहाँ गएर म तपाईँहरूलाई भरे भिडियो सिडियो यसो खिचेर देखाउँछु। अहिले चाहिँ शून्य छ है, वातावरण एकदम सुनसान छ यो ठाउँमा। हेर्नुहोस्, केटाहरूसँग गएको खासमा, केटाहरू चाहिँ यतातिर परतिर गएको छ। अब गाइज जाने हो जाने हो रेलैमा सरर गोर्खा।
कता?
आज चाहिँ खाली रहेछ है।
डोङ दाङ।
अब यता नि देख्न सक्नुहुन्छ, यता नि देख्न सक्नुहुन्छ, खाली छ। लगानी मेरो डुब्छ जस्तो छ हौ, भर्खरै नयाँ ट्रेन किनेको होइन। दुईवटा प्यासेन्जर छ बल्ल, तिनवटा छ।
कन्ट्र्याक्टर हो।
अब चाहिँ घुम्ने होइन त, कता कता घुम्ने भन्दै गरेँ भाइ, त्यहाँदेखि म मात्रै बोल्ने होइन है।
कता कता घुम्ने हो?
कान्छ मेरो भाइ भन, तँलाई विशेष तँलाई घुमाउन लगेको आज।
यता पिरतीको बाटो यता त्यता चलाउला मायाको
यो चाहिँ हाम्रो केटा हो, प्यारो भाइ, यसलाई अनि घुमाउन लगिँदैछ हामी दुईजना दाजुभाइ भएर। अलिक पछाडि बस्दातिर ल, यसलाई घुमाउन लाँदै गरेको आज। अब नेपालमा भए कसको छोरा कसको भाइ को हो, हामी सबै आफ्नै देशमा भए यसरी चिनजान हुन्थेन पनि होला है।
यो ब्रो।
अब विदेशमा आएर चाहिँ ट्याक्कै आफ्नै भाइ बनाइयो, आफ्नै दाइ हामीलाई ठान्छ।
ये।
अनि यो केटालाई आज नि ट्याक्क कलेजको आज के गर्नको लागि उता बसेको थिइस्?
एसाइनमेन्ट।
एसाइनमेन्ट गर्नको लागि बसेको रहेछ। ठ्याक्कै हाम्रो पनि छुट्टी थियो, अनि यसलाई घुमाइदिउँला भनेर। यो फेरि भविष्यमा यसलाई चाहिँ ठुलो चाहना चाहिँ हिरो बन्ने अरे, अनि टिकटक बनाउनु छ हौ दाइ भन्छ। अनि फुलै फुलको बगैँचामा लगेर यसलाई टिकटक बनाउनु लाउनु पर्छ।
जिन्दगीमा हिरो।
ट्रेनले चाहिँ यहाँसम्म छोडिदियो, अब ट्रेनलाई त अब बाई त भन्नै पर्यो।
स्टाफ हो।
यो मान्छेलाई देखेपछि यो कान्छा भिड्नु खोजिहाल्यो, यतिकोलाई त गोज्छु हौ दाइ भन्छ।
लोस्तम्बा। हाम्रो गोलु भाइले।
यसले गोलु भाइ त्यतिको लागि गोज्छु भनेको होइन, गोज्नु सक्छु भनी पाल्छ त।
भेस्पा होइन औ नेपालकै खाले हो। सही त सही हुन्छ।
ल यस्तो छ। कफी सफी खान्छौ भने भन है केटा। अब रक्सी सक्सी खाइन्न हामी है, रक्सी खाइन्न, सेउसी हेरिन्न हामी, भनेको इमान्दारी केटो हो। अनि चट्टसँगले त चट्ट आज चाहिँ हामी है,
ओ यता सरी।
आज चाहिँ हामी भर्जिनिया वाटर भन्ने ठाउँमा गइँदैछ होइन।
के छ र विशेष त्यस्तो?
त्यहाँ विशेष त खासै त्यस्तो केही छैन, पहिला नै गएको हो।
म पानी अरे।
अनि पहिला गएको ठाउँमा तैपनि फेरि आज विशेष भन्दा चाहिँ हाम्रो दिप भाइलाई घुमाउन गएको। बोल भाइ।
हाम्रो गोलु भाइ खुसी, गोलु भाइ खुसी।
यो भविष्यमा हिरो बन्छु भन्छ।
आँखा लाल।
म नि अब नेपालमा गएर यसो सानो लगानीमा मुभी बनायो भने यो केटालाई यसो भुँडी सुँडी फ्याटफुट्ट फ्यालिदियो अरे, प्याक्स स्याक्स है निकालेर यसो।
छाला त फेराइदिइसकेको छ, छाला देखाइँदैन गोलु भाइ।
मुभीको नाम खोजना कान्छी वन तरुल हुन्छ। त्यो सफल भयो भने म त प्लित्त चिप्ले नि तिम्रो मायामा भन्ने नि बनाउँछु। एक्टिङ चाहिँ राम्रो गर्नुपर्छ। अहिले भरे म त्यहाँ परतिर टिकटकदेखि थाहा हुन्छ मलाई कतिको अभिनयमा त दक्ष छस् भन्ने कुरो है कान्छा। सुन्दर सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ अब तपाईँहरूले। कृपया नेत्र भोजन लिन सक्नुहुन्छ है मेरो भ्लग मार्फत।
सुन्दर पो छ हौ ठाउँ त, सुन्दर पो छ हौ ठाउँ त गाइस, के भन्नु, सुन्दरताको बयान गरेर कहिले सकिन्न। हावा चल्यो सिरिरी। अब अझ यो साइड जानुपर्छ होला सायद लाग्छ मलाई। ल है गाइस, अब युकेको कटुस चाहिँ यस्तो हुन्छ क्या, हुनु चाहिँ हुन्छ होइन कटुस तपाईँको यस्तो फल्छ है, काँडा चाहिँ हुन्छ होइन।
ए यो त कटर जस्तो छ त। खर्च होइन होइन, गाईले खाने हो घाँस।
ए दाना पनि हुन्छ, मजाले खान्छ मान्छेहरूले। विशेष चाहिँ यहाँ चाहिँ यो कटुसहरू के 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 चाहिँ उको लागि गरिदिएको हुन्छ, के भन्छ लोथर्केको लागि राखिदिएको हुन्छ, तर खान्छन् सबै, मान्छेले पनि खोजेर खान्छ कटुस। यो चाहिँ फेरि बजरट यस्तो हुन्छ यो चाहिँ। अन्त मान्छेहरूले तर खान्छ सबै। यहाँको गोरेहरूले चाहिँ कटुसहरू खानु जान्दैन रहेछ, अन्त नेपालीहरूले चाहिँ टिपेर खाइदिइरहेको हुन्छ।
यो त गाँठे होइन के
गाँठे होइन, यो बजराठ हो।
बजराट?
पत्ता अलिकति तान त।
यो बजराट हो कि अर्को त्यो फलाटो?
ए बजराठ हो, बजराठ भाइ, त्यस्तो हुन्छ। किनभने प्रकृति प्रेमी मान्छे हो परियो, अनि वनस्पतिसँग पनि अलिकति नजिकिएको व्यक्ति, त्यही भएर यस्तो चिजहरूको परिभाषा दिन मन लाग्छ।
घुलमेल भएर यो पयौँ।
पयौँ हो त्यो,
कस्तो लागिरहेछ त सर?
दामी छ हौ यो। ल यो रुख हेरौँ न, के अचम्मको, भर्जिनिया वाटरको भर्जिन रुख, दुलै दुलो छ।
हो र?
अनि
या
यो चाहिँ यस्तो हुन्छ।
भर्जिन रुख के भन्छ केटाहरू?
त्यो पुवालतिर अब अन्तैतिर भयो, लाटकोसेरा बसेर चरा पसेर ढुट्टो हुन्थ्यो, त्यहाँ अहिलेसम्म झिँगा नै पसिया छैन। त्यो भर्जिन रुख हो।
हो त रहेछ त यार,
अन्त
माने।
चरा हेर्नुहोस् है त्यहाँ, आइज आइज आइज,
ढाकी बनाउँथेन, यसलाई थाहा भयो भने लाटाउने हुन्थ्यो। सिप्पा छ है।
टाउकोमा भुत्ला छैन हेरे चराको। घामले अनुहार डढेर है कालो बोका जस्तो भइसक्यो। चस्मा पनि फेरि बिर्सिएर मैले छ कि अर्को ब्यागमा लाउनु पर्ने अवस्था आए जस्तो छ।
2.5 किलोको हात देखिन्छ त अहिले शून्य छ र।
के गरेँ हेर्नु फेरि जाओस् त ल।
नेपालैमा ज्यान छ परदेशमा, त्यो स्वर त भएको छैन, गानाको शब्दै थाहा।
ल है, वनस्पतिलाई चाहिँ यहाँ सिँचाइरहेछ गजबले।
दामी छ। भिजाउने नि रहेछ नि त हौ।
यो।
अन्त त्यही एरियामा ठ्याक्क आएका छौँ। अहिले सुक्खा भएर चाहिँ सिँचाइ हालेको रहेछ। हेर्नु न। ओ ओ ओ हो हो हो, डह्रो भिजायो यार। मान्छे चिप्लिन्छ भनेर पुरा हो। तार जालीले टक्क काठतिर पनि कस्तो भिजाइदियो क्या टाउको यस्तो। फेरि यस्तो गर्मीले पसिनै पसिना भइरहेछ नि त टाउको। त्यस्तो टाइममा ठ्याक्कै भिज्दाखेरि त टाउको नमिठो तरिकाले हुन्छ हौ, चिलाउँछ। मान्छेहरू यता पनि रहेछ टन्नै, घुम्न गइरहेछन्। केटाहरू छन् यहाँ, एकजना बहिनी नि आएर छ, यहाँ भेट भयो। यहाँ परसम्म जाने अरे। पहिला यहाँ त खै यो फुल त खतरा फुल छ, फुलिराखेको छ भन्ने सुनेर आएको त फुलको त बोट मात्रै रहेछ, कहाँ कताको फुल्नु रहेछ। यहाँ चाहिँ दामी फुलेको छ यहाँतिर सबै फुलहरूले भन्थ्यो, कता फुल्नु रहेछ र। नाचिरहेछ मान्छेहरू, खुसी मनाइरहेछ चट्टसँगले। हेर्नु होला। यो साथीले चाहिँ पहिला यहाँ फुल उडाउँदै हिँडेको थियो, पहिलाको मेरो भ्लगमा देख्न सक्नुहुन्छ होइन। आज चाहिँ अब फुल नभएर साथीले के पत्ता उडाउला छ, नउडाइ कमिला हुन्छ है, नउडा नउडा नउडा। त्यस्तै हो, मान्छेको जिन्दगीमा सधैँभरि खुसी हुन्छ भन्ने हुँदैन है, दुःख नै हुन्छ। इक्जाम्पल, यो रुखमा पहिला फुलै फुल थियो, अहिले पत्तै पत्ता छ। तर फेरि हरेस खानुहुन्न है जिन्दगीमा। जिन्दगीमा फेरि दुःख सँगसँगै सुख आउँछ, फुल सँगसँगै फल। ए यस्तो छ।
फुलले सुन्दरता छाएको
फेरि यो त अमला होइन नि, फेरि अमला खाएर फेरि अमला सम्झेर खालेर अनि फेरि अमला काण्डलाई होइन अर्कै काण्ड निस्किन सक्छ यसले चाहिँ। भाइ, ए दिप भाइ, आइज है, आज समुद्र जानुपर्ने रहेछ है, तर केही छैन। अहिले यस्तो खरेडी टाइममा आइस् नि त, अब पछाडि आउँदाखेरि फेरि फुलै फुल भइरहेको हुन्छ। मान्छेको जिन्दगी अनि यो मौसम त्यस्तै हो क्या, कहिले हाँसो कहिले रोदन, कहिले घाम कहिले पानी, कहिले हावा कहिले हुन्डुरी, कहिले शिशिर झैँ रित्तो हुन्छ, कहिले बसन्त झैँ न्यानो होइन, कहिले यो खरेडी याममा फेरि सुक्खा हुन्छन्, बर्सातको याममा फेरि होइन पालुवाहरू पनि पलाउन सक्छन्। यो पनि रित्तो छ, पहिला यहाँतिर मान्छे मान्छे थियो, यहाँतिर फुलै फुल थियो, केही छैन। पछि ठाउँ चाहिँ यस्तै छ, पछाडि कुनै टाइम फेरि आउँला घुम्नको लागि। ल सबै मान्छेहरू चाहिँ फुल फुल्दा मात्रै घुम्न आउँछ, तर हामी चाहिँ फुल नफुल्दा नै घुम्न आइन्छ कि कसो साथी हो। ऊ गइरहेको छ, ऊ त्यो ऊ त्यहाँ आसपास कहाँ छ है?
अर्को नै आयो पछाडि।
ऊ त्यो यो सेतो रुखकोमा हेर्नुहोस् ल, त्यहाँ निस्किनु।
खोल्टुङ्गे छ त्यसको। खोल्टुङ्गे छ।
त्यो सेतो रुखको उता दायाँपट्टि हेर्नु है।
दुईटा छ।
त्यहाँ उभिरहेको छ त्यो चाहिँ फेरि यहाँतिर छैन भाइ, यो हरियो छ नि सबै। यहाँ त पछि आउँदाखेरि त खतरा फुलिराखेको हुन्छ क्या, यो सबै रातै हुन्छ क्या। त्यो फेरि एउटा यो यस्तो पोथ्रा छ नि झ्याम्टा यो, त्यसमा चाहिँ थरी थरीको फुल फुल्छ क्या।
दमकको चिया बगान जस्तो देख्दै रहेछ अहिले।
अहिले त चिया बगानको त याद दिलाउँछ त ठ्याक्कै। दमकको भन्दाखेरि आफ्नो जन्म स्थानको चाहिँ, जन्मथलोको चाहिँ तँलाई याद आयो क्या।
दाइ, विदेश जस्तै राम्रो भयो नि, आफ्नो देश जस्तो हुँदैन।
त्यो त हो त नि भाइ, आफ्नो मातृभूमिलाई भुल्न नि भएन क्या। अनि तँलाई ल विदेश कस्तो लाग्यो त?
राम्रो छ, अपर्च्युनिटी छ, सिक्ने कुरा धेरै छ। सिकेर फेरि यहीँ बस्ने होइन, आफ्नो देश फर्किनुपर्छ।
सही हो। अनि सोचे जस्तो लाग्यो त विदेश?
त्यस्तो सोचे जस्तो भएन।
त्यही हो, मान्छेहरूले के ठान्छ विदेश, युकेलाई स्वर्ग हो स्वर्ग भन्छ नि प्रायः मान्छेले। स्वर्ग स्वर्ग लाग्यो तँलाई?
स्वर्ग त आफ्नै देश।
पृथ्वी हो नि यो, चाह्यो भने जो कोही पनि आउन सक्छ नि, सक्छ कि सक्दैन?
सक्छ।
त्यही भएर मान्छेहरूलाई के भन्न चाहन्छ जस्तो धेरै कति हुन्छ नि त। अब त जस्तो अलिक सानो सानो होइन टिनेज भाइ बहिनीहरू विदेश जानलाई तल्लीन भएको हुन्छ क्या।
टिनेज।
विदेशमा चाहिँ दुःखै नगरी पैसा ढ्याप ढ्यापी पाइहालिन्छ, रुखमै पैसा फल्छ।
जरायो केटा।
त्यसलाई म खिच्छु ल। अनि त्यो रक्तचन्दन भनेर चाहिँ फेरि नझुकिनेहरूलाई के के हो कान्छ?
मै झुकेँ त।
झुकिस्?
फिल्ममा मात्रै देखेको यस्तै रातो हुन्थ्यो।
हो, कुन चाहिँ फिल्ममा देखिस्?
त्यो इन्डियन मुभी छैन, यस्तै उयो गर्छ नि।
मद्रासी मुभीमा?
यो उयो यस्तो बेच्छ नि इलिगल।
त्यसमा। अन्त होइन, प्राय प्राय मैले चाहिँ देखेको बुझेको मसिनो भाइ बहिनीहरू नि विदेशमा चाहिँ दुःखै नगरिकन पैसा हुन्छ, रुखमा फल्छ टाइपले सोच्छ नि, त्यो पाइस् त तैँले?
हजुर। पाइनँ, म पनि त्यही सोचेर आएको हो बच्चै 19। म चाहिँ अब अरू सानो बच्चाहरूलाई चाहिँ किन आत्तिनु?
त्यही त। के सुझाव दिन अँ।
सबैको समय आउँछ।
केही सिप सिकेर आयो भने फाइदा हुन्छ।
हुन्छ। सिक्ने कुरा धेरै छ।
हो।
बिस्तारै सिकेर आउनुपर्छ।
जति पनि आफूले होइन सिक्ने आफ्नो स्कुलिङ हुन्छ नि, प्र्याक्टिकल भनेको घरमै गर्नुपर्छ कि जे कुरो पनि घरमा सिकेर अनि मात्रै मैदानमा उत्रिने हो कि तँलाई कस्तो लाग्छ? घरमा सिक्ने आफ्नो दाई आफ्नो
Parents are the first teacher and teacher are the second parents भन्छ।
सही हो। अन्त त्यही त, आफ्नो दाई दिदी आमा बाउ बाजे बोजूहरूले भनेको कुरोलाई मध्यनजर गरेर मजाले घरैमा काम सिकेर विदेश आयो भने धेरै फाइदा हुन्छ, दुःख पाइन्न होइन। अनि गर्मी छ, अल्छी पनि पुरै लाग्यो गाइज है। कत्रो थियो होला रुख क्या, यसरी हेर्दा त सानै देख्छ तर धेरै ठुलो छ क्या। एउटा रुम जत्रै छ। यो परको रुख चाहिँ अनौठो छ है, सब सुत्दिरहेछ त। दाजु, त्यो तपाईँको पुरानो चस्मा कहाँ छ? दाइ, दाजु, के भयो? त्यो तपाईँको पुरानो चस्मा कहाँ छ? किन चाहियो तँलाई? पार्टी परिवर्तन। यहीँ तैँले टिकटक बनाएको थिइस् जस्तो लाग्यो त एउटा दाजुसँग। अचम्मको रुख छ यो, एउटा छ यहाँ हो मूल, त्यही हाँगा घोप्टिएर फेरि त्यही मूल बनेको छ। यो घरले चाहिँ के सिकाउँछ भने ऊ त्यो मूल भनेको बाजै भयो, त्योभन्दा अलिक ठुलो बाबु अनि त्यसकै नाता नाति नै हाँगा। त्यो माथि माथि त जो पनि माथि माथिदेखि त जिउन सक्छ, त्यसको मूल त्यहीँ हुन्छ नि। तर त्यो मूल भए पनि ऊ आफै घोप्टिएर तल झरेर सङ्घर्ष गरेर आएर गाँठै गाँठो भएर पनि फेरि यत्रो उसले आफ्नो मूल आफै खडा गरेको आफ्नो राज्य। केटा मान्छे पनि त्यत्तिको हुनु पऱ्यो क्या। बाजे बाउले गरिदिएको चिजमा मात्रै घमण्ड नगरेर यत्तिको निहुरिएर यत्तिको घोप्टिएर ती गाँठो गाँठो भनेको ऋणपान भएर त्यसलाई छिचोल्दै छिचोल्दै गएर फेरि आफ्नो साम्राज्य यस्तरी खडा गरिदिन्छ। यस्तो हुनु पर्यो होइन कान्छा? लगाइ चाहिँ अब चाहिँ लाग्ने हो, अल्छी अल्छी भयो है। भने जस्तो चाहिँ राम्रो चाहिँ रहेन रहेछ है, पहिला जस्तो राम्रो छैन, एकदम सुक्खा भएछ, सुक्खा लाग्यो, खरेडी भइसक्यो।